सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र आज तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज मैले इन्डाइरेक्ट स्पिच यानि कि अप्रत्यक्ष कथन, जुन यो थागो हादा रहेको छ, त्यसै गरी उरागो हादा, अनि त्यसै गरी छागो हादा, अनि त्यसै गरी न्यागो हादा, यो भनेको इक्जाममा धेरैजनालाई चाहिँ एकदमै कन्फ्युजन बनाउने प्रश्न पनि रहेको छ। र यसको कस्तो अवस्थामा यो चारवटा कुराहरू लाग्दछ, जसको अर्थ चाहिँ के हुन्छ त भनेर थागो हादा भनेको पनि भनेर भन्नु, रागो हादा भनेको पनि भनेर भन्नु, अनि छागो हादा भनेको औँ भनेर भन्नु र न्यागो हादा भनेको फेरि यो पनि भनेर भन्नु कस्तो अवस्थामा लाग्छ, आज हामी यसैको बारेमा व्याख्या विश्लेषण गर्नेछौँ। र तपाईहरुले यस प्रेम blog YouTube channel like subscribe गर्नुभएको छैन भने सबैजनाले Prem blog YouTube channel like subscribe गरी सबैजना जोडिनु होला पनि भन्न चाहन्छु। र आउनुहोस्, सुरु गरौँ। इन्डाइरेक्ट स्पिच यहाँनिर यानि कि अप्रत्यक्ष कथन भनेको छ र जसमा चाहिँ थागो हादा भनेको चाहिँ भनेर भन्नु। पहिला चाहिँ हामीले यो कस्तो यसको अर्थ बुझ्नुपर्ने हुन्छ। थागो हादा भनेको चाहिँ भनेर भन्नु, जुन चाहिँ जानकारीमूलक सूचना है, कसैलाई जानकारी दिनको लागि यस्तो कुनै सूचनामूलक त्यस्तो सन्देशहरू छ भने अथवा कुनै कुराहरू छ भने त्यस्तो अवस्थामा चाहिँ थागो हादा प्रयोग गरिन्छ। जस्तै थर्ड पर्सन भनेको चाहिँ यो भनेको चाहिँ तीन व्यक्ति बीच चाहिँ यो चाहिँ के हुन्छ, कुराकानी हुन्छ। जस्तै कि मानौ यहाँनिर राम छ, यहाँनिर श्याम छ, यहाँनिर चाहिँ के छ त अर्को गोपाल छ। जस्तो कि यहाँनिर रामले भनेको कुरा चाहिँ श्यामले सुनेको छ र श्यामले चाहिँ के गर्ने, यो गोपाललाई लगेर चाहिँ कुरा सुनाइदिनुलाई के भनिन्छ त थर्ड पर्सन भन्छ। जस्तो कि पहिलो व्यक्तिले भनेको कुरा दोस्रो व्यक्तिले सुनेको छ र तेस्रो व्यक्तिले सुनेको छैन र तेस्रो व्यक्तिलाई दोस्रो व्यक्तिले लगेर सुनाइदिनुलाई त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त थागो हादा प्रयोग गरिन्छ। र यसको मैले एक बाई एक गरेर व्याख्यासहित तपाईहरुलाई बताइदिनेछु। र दुई नम्बरमा भनेको छ उरागो हादा। रागो हादा भनेको चाहिँ भनेर भन्नु है, यो पनि भनेर भन्नु, जुन चाहिँ रागो हादा भनेको चाहिँ अनुरोध गर्दा, कसैलाई चाहिँ रिक्वेस्ट गर्दा अनि कसैलाई चाहिँ आदेश दिँदा चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ दुई व्यक्ति बीच, जुन चाहिँ आम्ने सामने दुई व्यक्तिहरू रहेको हुन्छन्, त्यस्तो अवस्थामा यो चाहिँ के हुन्छ त रागो हादा प्रयोग गरिन्छ। र त्यसै गरी छागो हादा भनेको छ 3 नम्बरमा। छागो हादा भनेको चाहिँ यो चाहिँ औँ भनेर भन्नु, औँ भनेर भन्नु, तर यो चाहिँ के हुन्छ त सामूहिक कुरा गर्दाखेरि औँ भनेर भन्नु भनेको चाहिँ जस्तो कुनै कुरा चाहिँ जस्तो अलिकति असम्भव कुरा छ भने चाहिँ, जस्तो एक्लैले गर्न नसक्ने कुरा छ भने चाहिँ के गर्नु, जस्तो कि एउटा मानिलिउँ उदाहरणको लागि, जस्तो एउटा कुनै गरुङ्गो चिज छ भने चाहिँ के गर्नु, त्यसलाई चाहिँ सामूहिक रूपमा उठाउँ भनेर भन्नु अथवा कसैलाई चाहिँ रिक्वेस्ट गरौँ गर्नु है के भनिन्छ, यो चाहिँ सामूहिक रूपमा अथवा समूहमा गरिने कुरा हो, जसलाई चाहिँ औँ भनेर भनिन्छ। र त्यसै गरी 4 नम्बरमा रहेको छ न्यागो हादा है। न्यागो हादा भनेको चाहिँ प्रश्न गर्दा, कसैले नबुझेको कुरा अथवा उत्सुकता लाग्ने कुरा सोद्धाखेरि चाहिँ यो कुरा के हुन्छ त न्यागो हादा प्रयोग गरिन्छ। जस्तो कि कम्पनीमा चाहिँ अब काम धेरै भयो है, काम धेरै भएको छ, एकदमै काम के भएको छ, एकदमै धेरै आएको छ। अब जस्तो कि मलाई थाहा छैन कि मैले चाहिँ मलाई यो कुराको उत्सुकता छ कि कम्पनीमा काम कहिले भ्याइन्छ, त्यस्तो अवस्थामा चाहिँ न्यागो हादा प्रयोग गरिन्छ। अथवा अब मानौ तपाईँले चाहिँ कुनै कुरा, जस्तो तपाईँले पिएस भाषा इक्जाम के भन्यो दिनुभयो, अब तपाईँ पास हुन्छु कि फेल हुन्छु भन्ने कुरा के छ त तपाईँलाई थाहा छैन। त्यो तपाईँले चाहिँ अब रिजल्ट आउँदासम्म के गर्नुपर्ने हुन्छ, पर्खिनु पर्ने हुन्छ र त्यसको लागि तपाईँको मनमा चाहिँ उत्सुकता हुन्छ। जस्तो कहिलेकाहीँ अब केही साथीहरूले चाहिँ मलाई सर कटलाइन कति होला भन्नुहुन्छ, त्यस्तो अवस्था भनेको के हो त न्यागो हादा अथवा प्रश्न गर्दा अथवा नबुझेको कुरा, उत्सुकता लाग्ने कुरामा के गरिन्छ, न्यागो हादा प्रयोग गरिन्छ। अब एक एक बाई यसको उदाहरणसहित म तपाईँहरूलाई थागो हादाबाट सुरु गर्नेछु। सबैजनाले एकदमै ध्यान दिएर राम्रोसँग हेर्नुहोला भन्न चाहन्छु। र पहिला हामी चाहिँ 1 नम्बरमा हेर्नेछौँ थागो हादा। हेरौँ है त, अब थागो हादा कस्तो अवस्थामा प्रयोग गरिन्छ। जस्तो अब हेरौँ, 1 नम्बरमा आएको छ थागो हादा भिएसटी प्लस उन्नुन थागो हादा भनेको चाहिँ यो चाहिँ के हो त ती थर्ड पर्सन बिचमा चाहिँ कुरा हुने थागोहादा भनेर भनिन्छ। जस्तै थर्ड पर्सन बिच चाहिँ कुराकानी भएको हुन्छ। जस्तै यहाँनिर हेरौँ, तिनजना बिचको कुराकानीलाई बुझाउँदछ। कति त तिनजना बिचको कुराकानीलाई यसले बुझाउँदछ, जसमा चाहिँ तिन थर्ड पर्सन। जस्तो कि अब हेरौँ, यसको उदाहरणमा हेरिसकेपछि हामी सजिलैसँग बुझ्न सक्छौँ। र कसैले भनेको कुरालाई जस्ताको त्यस्तै अर्को व्यक्तिलाई भन्ने बेला के गरिन्छ? थागोहादा प्रयोग गरिन्छ। कसैले भनेको कुरालाई जस्ताको जस्तै के गर्ने, जस्ताको त्यस्तै अर्को व्यक्तिलाई भन्ने बेला अथवा सुनाउने बेला चाहिँ के गरिन्छ? थागोहादा प्रयोग गरिन्छ। जस्तो इक्जाम्पलको लागि यहाँ हेर्न सकिन्छ। इक्जाम्पलमा के भनेको छ हेरौँ। यहाँनिर इक्जाम्पलमा क्वेसनले भनेको छ, मिन्जी नुन यरुम फाङहाक्ते भनेको चाहिँ बिदाको त्यो लामो बिदामा चाहिँ यरुम गर्मी महिनाको लामो बिदामा अथवा लामो बिदाको बेला खोयाङे खान्देयो भनेको छ। अब जस्तो कि मिन्जी नुन भन्ने व्यक्ति चाहिँ के गरेको छ, जस्तो कि म एक व्यक्तिलाई चाहिँ के गरिरहेको छ, सोधिरहेको छ। त्यहाँनिर दुई व्यक्ति चाहिँ बिच चाहिँ कुराकानी भएको छ, मिन्जी भन्ने र मिन्जीलाई प्रश्न सोध्ने व्यक्ति बिच चाहिँ कुरा भएको छ। अनि यहाँनिर जस्तो कि मिन्जी भनेको नामै मिन्जी नुन हेरुम फाङाक्ते भनेको चाहिँ गर्मी बिदाको लामो बिदामा चाहिँ खोयाङे खान्देयो, कहाँ जानुहुन्छ? गाउँमा जानुहुन्छ। अनि भन्छ मिन्जी नुन यरुम फाङाक्ते खोयाङे खान्दागो हेसयो। जुन मिन्जी र जस्तो कि म र मिन्जु बिच चाहिँ कुराकानी भएको छ र मिन्जुले चाहिँ मैले फेरि के गरेँ, अर्को प्रश्न सोध्ने व्यक्तिलाई, यो क्वेसन गर्ने व्यक्तिलाई गएर मैले भने, के भने, त्यो व्यक्तिले सोध्यो मिन्जु चाहिँ कहाँ हुनुहुन्छ अहिले, गाउँ बिदाको बेला चाहिँ गाउँमा जानुहुन्छ भनेर चाहिँ भनेको छ। र उसले भन्छ फेरि मैले भन्छु उसलाई गएर मिन्जी नै यरुम फाङहाक्ते खोयाङे खान्दाको हेसयो। के भन्छ त गर्मीको बेला चाहिँ मिन्जीजी चाहिँ कहाँ जानुहुनेछ, गाउँमा जानुहुन्छ भनेर भन्नुहुन्छ भनेर चाहिँ उसलाई मैले के गरेको, जस्ताको जस्तै गएर सुनाइदिएको अवस्थामा। जस्तो कि यहाँनिर कुरा तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि, जस्तो कि तपाईँको, जस्तो मैले अब हजुरको फ्यामिलीको विषयलाई लिएर जोड्न चाहेँ, जस्तो कि मलाई मम्मीले चाहिँ के भन्नुभयो, प्रेम तैँले भात, मैले चाहिँ मम्मीले चाहिँ मलाई के भन्नुभयो, जस्तो कि मेरो बहिनी छ मसँग र बहिनी र म बिच चाहिँ कुरा भएको छ। जस्तो कि मम्मीले मलाई के भन्नुभयो, पैसा दिनुभएको थियो भनेर चाहिँ मैले कसलाई भने, मिन्जीलाई, मेरो बहिनीलाई भने। अनि बहिनीले फेरि के भयो, म बहिनीलाई मम्मीको कुरा थाहा छैन, मम्मीले पैसा दिएको कुरा थाहा छैन भने। अनि बहिनीले फेरि गएर कसलाई त, मैले बहिनीलाई मम्मीले मलाई पैसा दिनुभयो भनेर मैले बहिनीलाई भने, बहिनीले फेरि कसलाई, मम्मीलाई गएर मम्मी हजुरले दाइलाई अथवा प्रेमलाई पैसा दिएको हो भनेर के गर्ने, उसले चाहिँ जस्ताको जस्तै कुरा लगेर मम्मीलाई सुनायो भने चाहिँ के भयो त, थर्ड पर्सन बिच, जस्तो कि मेरो बहिनी, म र मम्मी बिच कुरा पनि भएको छ र बहिनी र म बिच कुरा भयो, त्यो कुरा फेरि मम्मीलाई थाहा छैन र बहिनीले फेरि लगेर कसलाई भन्ने त, मम्मीलाई भनिसक्यो। त्यो कुरा जस्ताको जस्तै लगेर मम्मीलाई भनिसके पछाडि के भयो त, त्यहाँ थागोहादा प्रयोग गरिन्छ। जस्तो कि अर्को हेरौँ यहाँनिर, रिहान सिनुन म्युन उम्सिकुल मोत मङ्नुन्देयो भनेको छ। जस्तो अब रिहान्सीले चाहिँ पिरो खाना खान सक्नुहुन्न भनेर भनेको छ। अनि त्यहाँ अर्कोले भन्छ फेरि रिहान सिनुन म्युन उम्सिकुल मोत मङ्नुन्दाको हेसयो। रिहान्सीले चाहिँ के गर्न सक्नुहुन्न, पिरो खान सक्नुहुन्न भनेर भन्नुभएको हो भनेर चाहिँ फेरि अर्कोले जुन चाहिँ रिहान्सीलाई गएर सोधेको, रिहान्सीले मलाई भन्यो र रिहान्सीलाई मैले फेरि अर्को कुन व्यक्तिलाई भने, अर्को व्यक्तिलाई भने, अनि त्यो अर्को व्यक्तिले कसलाई फेरि रिहान्सीलाई गएर त्यही कुरा जस्ताको जस्तै भन्यो। रिहान्सी तपाईँले पिरो खाना खान सक्नुहुन्न भनेर भन्नुभएको हो भनेर चाहिँ के गर्यो, थर्ड पर्सनले गएर सोध्यो। यसरी चाहिँ तपाईँले सजिलैसँग यस्तो खालको कुराहरू चाहिँ तपाईँहरूले सजिलैसँग के गर्न सक्नुहुन्छ, यस्तो थागोहादाको चाहिँ यसरी सजिलैसँग बुझ्न सक्नुहुन्छ। जस्तो कि यसैलाई अर्को म एउटा उदाहरण दिन चाहन्छु तपाईँहरूलाई, जस्तो कि के भनेको छ भन्दा, के भन्न सकिन्छ भन्दाखेरि जस्तो अमनी केस भनेको चाहिँ मम्मीबाट, नेइल ओसिन्दागो छन्वागा वासयो, भोलि चाहिँ मम्मीले चाहिँ के गर्नुभयो, अमनी केस भनेको चाहिँ मम्मीले भोलि आउनु भनेर चाहिँ के गर्नुभयो, छन्वा भनेको चाहिँ फोन गर्नुभयो भनेको चाहिँ भोलि आउनु भनेर चाहिँ फोन आयो भनेको छ। अनि त्यसै गरी यो कुरा भन्न सकिन्छ। अनि त्यसै गरी नानुन म चाहिँ छिसु एगे, मैले चाहिँ तपाईँहरूलाई उदाहरण दिएको है, छिसु एगे खजित माल हान खसी मियान हान्दागो सागवा हेस्ता भनेर चाहिँ यसरी पनि भन्न सकिन्छ। र यसरी यो तपाईँहरूले यति बुझिसके पछाडि पक्कै पनि तपाईँहरूले केही कुरा अवश्य बुझ्नुभएको होला भन्ने आशा गर्दछु। र अर्को हेरौँ हामी त्यसै गरी अब नम्बर 2 मा भनेको छ, नम्बर 2 मा रागो आधा बीच पनि हामी हेर्नेछौँ। रागो आधाले के भनेको छ हेरौँ है त। अब नम्बर 2 मा रहेको छ रागो आधा। नम्बर 2 मा रागो आधा भिएसटी प्लस रागो आधा। रागो आधा भनेको फेरि नुहोस् भनेर भन्नु, दुईजना बिचको कुरालाई के गर्नु, रिक्वेस्ट गर्दा, दुईजना बिच भएको कुरालाई चाहिँ रिक्वेस्ट गर्दा। जस्तो यहाँनिर दुईजना बिच नुहोस् भनेर भन्नु, दुईजना बिच भएको कुरा है, दुईजना बिचको कुरालाई चाहिँ के गर्ने, रिक्वेस्ट गर्दाखेरि चाहिँ के गरिन्छ, रागो आधा प्रयोग गरिन्छ। जस्तो खादालाई खारागो, फोदालाई फोरागो, अनि इप्तालाई इबुर्यागो, अनि त्यसै गरी नोल्दालाई नुल्लागो भनेर चाहिँ भनिन्छ। यसलाई चाहिँ जस्तो कि यहाँनिर हेरौँ, इक्जाम्पल हेरिसके पछाडि बुझ्न सक्नुहुन्छ। जस्तो यहाँनिर भनेको छ, क्वेसनले भनेको छ, जस्तो कि यहाँनिर इक्जाम्पलमा एगी आन्जुस्यो भनेर चाहिँ के भन्यो एकजनाले, जस्तो म र के छ एकजना कुनै अर्को व्यक्ति छ, उसले मैले चाहिँ एगी आन्जुस्यो भनेर चाहिँ यहाँ बस्नुहोस् भनेर भने। अनि त्यसै गरी फेरि मैले नै के गर्छु, छेगा एगी, मैले चाहिँ एगी आन्जु रागो यसयो, यहाँ बस्नुहोस् भनेर के गर्ने, उसलाई रिक्वेस्ट गरेँ है त। जस्तो कि यहाँ बस्नुहोस् भने मैले पहिला उसलाई चाहिँ यहाँ आन्जुस्यो, एगी आन्जुस्यो भनेर, जस्तै मैले उहाँलाई यहाँ बस्नुहोस् भनेर के गरेँ, उसलाई मैले रिक्वेस्ट गरेँ। जस्तो यहाँ तपाईँलाई म सजिलो तरिकाले बुझाइदिन चाहेँ। जस्तो कि दुईजना बिच कुरा हुन्छ, दुईजना बिच कुरा हुँदाखेरि एकदमै उसलाई चाहिँ आदर सत्कार गरेर चाहिँ रिक्वेस्ट गर्ने अवस्थामा अथवा कुनै कुरा रिक्वेस्ट गर्ने अवस्थामा चाहिँ के गरिन्छ, रागो आधा प्रयोग गरिन्छ। जस्तो कि एगी आन्जुस्यो भनेर चाहिँ मैले के गरेँ उसलाई भने। अनि त्यसपछि छेगा मैले चाहिँ एगी आन्जु रागो हेसयो, मैले चाहिँ यहाँ बस्नुहोस् भनेर हजुरलाई रिक्वेस्ट गरेँ, यहाँ बस्नुहोस् नुहोस् भनेर रिक्वेस्ट गरेँ भनेको छ। र त्यसै गरी अर्को देख्न सकिन्छ, छिउन्सी मो रागो हेसयो, छिउन्सीले के भनेर भन्नुभयो भनेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ दुईजना बिच चाहिँ कुरा भएको छ। छिउन्सी मोरागो हेसयो भनेको जस्तो कि छिउन्सी चाहिँ के भनेको छ, जस्तो कि म चाहिँ कहाँ छु अहिले, छिउन्सीको साथमा छु। अनि म मानौ उसले चाहिँ के भनेको छ, जस्तो मैले चाहिँ छिउन्सीलाई चाहिँ के भन्छु, छिउन्सी मोराको यसयो के भन्नुभएको हो भनेर उसलाई मैले के गर्छु, प्रश्न गर्छु हैन। अनि त्यस पछाडि उसले भन्छ खिसुक्साए छोयोङ हि हारागो हेसयो, खिसुक्सा होस्टलमा चाहिँ हल्ला गर्नु हुँदैन अथवा शान्त तरिकाले बस्नुपर्छ भनेर भनेको हो अथवा बस्नुपर्छ भनेर के गरेँ, रिक्वेस्ट गरेँ भनेको छ। कुनै अब रिक्वेस्ट गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ के गरिन्छ, यो रागो हादा प्रयोग गरिन्छ। र रागो हादा यसरी चाहिँ दुईजना बिचको रिक्वेस्टलाई प्रयोग गर्दाखेरि के गरिन्छ, रागो हादा प्रयोग गरिन्छ। तपाईँहरूले पनि यस्तै खालको यो रागो हादा अवश्य तपाईँहरूले बुझ्नु भएको छ भन्ने। जस्तो अनि जस्तो मैले रियान्सी आइरहेको छ अथवा मैले साथी चाहिँ भेट भयो, रियान्सी चाहिँ मसँग भेट भयो, जस्तो मैले चाहिँ केही कुरा अब रिक्वेस्ट गरेँ अथवा केही कुरा चाहिँ म सोध्छु उसलाई, जस्तो कि रियान्सी फाबुल मगुरागो हेयो भनेको चाहिँ जस्तो कि मैले चाहिँ उसलाई भात खानुभयो भनेर भन्ने, जस्तो कि फाबुल भात खानुभयो भनेर चाहिँ उसलाई मैले के गरेँ, एउटा रिक्वेस्ट गरेँ हैन। अनि त्यसपछि जस्तो कि अर्को हामीले भन्न सकिन्छ, जस्तो कि केही कुरा रिक्वेस्ट गर्दाखेरि जस्तो अब तपाईँ र म जस्तो भात खान गएका छौँ कि, जस्तो भात खान जाँदाखेरि जस्तो मैले चाहिँ के भन्छु पहिला, जस्तो फाबुल मग्गी छने, जस्तो फाबुल मग्गी छने भात खानु अगाडि है, फाबुल मग्गी छने भात खानु अगाडि सोनुल शिशु रागो हेसयो। भात खानु अगाडि चाहिँ के गरे, के गर्नुपर्छ, हात धुनुपर्छ भनेर भन्ने। उसलाई चाहिँ मैले के गरेँ, रिक्वेस्ट गरेको यो कुरा चाहिँ है। भात खान हामी गएका छौँ सँगै, त्यो भात खानुभन्दा अगाडि चाहिँ हात धुनुपर्छ है भनेर उसलाई मैले रिक्वेस्ट गरेँ। जस्तो कि कुनै फिल्म अब राम्रो छ है, तपाईँहरूलाई म उदाहरणसहित कुनै एउटा तपाईँलाई मनपर्ने कुनै जस्तो कि नाम सुन्नुभएको छ है, जस्तो अब नेपालमा एकदमै धेरै चलेको जस्तो बाहुबली फिल्म भयो, अनि त्यसै गरी विभिन्न अब राम्रो लागेको फिल्महरू छ भने जस्तो कि मैले चाहिँ त्यो फिल्म हेरेको छु, तपाईँले चाहिँ हेर्नु भएको छैन भने त्यति बेला मैले तपाईँलाई के गर्नु सक्छु, जस्तो इ एङवारुल कोक फोरागो हेसयो, यो फिल्म चाहिँ साँच्चै राम्रो छ, मैले चाहिँ उसलाई रिक्वेस्ट गरेको छ है, यो फिल्म साँच्चै राम्रो छ, इ एङवारुल कोक फोरागो हेसयो, हेर्नुपर्छ हेर्नुपर्छ भनेर के गर्ने, रिक्वेस्ट गरेँ भनेर। यसरी चाहिँ तपाईँहरूले यस्तो खालको प्रश्नहरू सजिलैसँग तपाईँहरूले के गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। जस्तो अब यसलाई क्वेसनमै बनाउँदाखेरि जस्तो कि अब एउटा जस्तो यसैलाई म उदाहरणमा तपाईँहरूलाई भनिदिन चाहेँ, तपाईँले नोट गरेर टिपेर तपाईँहरूले राम्रोसँग गर्नुपर्छ है। जस्तो कि एउटा उदाहरण दिन चाहेँ, यो बाहेकको बाहिरको उदाहरण दिन चाहेँ, जस्तो फेक्वाजम ए भनेको चाहिँ, फेक्वाजम भनेको चाहिँ डिपार्टमेन्ट स्टोरमा खारम्यन जानको लागि ओदिएस नेरेया हेयो भनेर चाहिँ उसलाई चाहिँ कहाँ, अब म चाहिँ फेक्वाजममा जान थाहा छैन, कहाँ झर्नुपर्छ भनेर चाहिँ उसलाई मैले के गरेँ, रिक्वेस्ट गरेको छु। र म फेरि अर्को उसले जुन मैले जसलाई सोधेको छु उसले भन्छ आजुमनिगा थाउम यकिस भनेको चाहिँ जुन चाहिँ तपाईँ चाहिँ अथवा आजुमनी अथवा तपाईँ चाहिँ कोही हुनुहुन्छ भने जस्तो कि आजुमनिगा थाउम यकेस नेरिरागो हेसयो, जस्तो कि आजुमनीले चाहिँ मलाई के भन्नुभएको छ, थाउम अर्को बस स्टेसनमा चाहिँ उत्रिनुहोस् भनेर चाहिँ के गर्नुभएको छ, भन्नुभएको छ भनेर यसरी चाहिँ हामी के गर्न सकिन्छ, रागो हादाको पनि सजिलै बुझ्न सकिन्छ। र त्यसै गरी अब हामी अर्को हेर्नेछौँ, रागो हादापछि अब न्यागो छागो हादा हेर्नेछौँ। छागो हादामा हामी अब 3 नम्बरमा हेर्नेछौँ छागो हादा। अब छागो हादा कस्तो अवस्थामा लाग्छ र कस्तो अवस्थामा चाहिँ छागो हादा प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई पनि हेरौँ। छागो हादा है, छागो हादा भनेको चाहिँ भिएसटी प्लस छागो हादा भनेको चाहिँ औ भनेर भन्नु, औ भनेर भन्नु भनेको चाहिँ कुनै एउटा यो के हो त, एउटा सामूहिक कुरा है, सामूहिक भनेको चाहिँ समूहमा गरिने कुरा है। समूहमा हामीले चाहिँ कुनै कुरा गर्दाखेरि चाहिँ के हुन्छ, औ भनेर भन्नु। र यसलाई म सर बुझाउन चाहेँ तपाईँहरूलाई सजिलो तरिकाले, हेरौँ। सरी, यहाँ मेरो फोन आएर मैले अलिकति फोनले डिस्टर्ब गर्यो मेरो। जस्तो अब छागो हादालाई पनि हेर्नेछौँ हामी। जस्तो कुनै पनि छागो हादा भनेको चाहिँ औ भनेर भन्नु, यो चाहिँ सामूहिक कुरा गर्दाखेरि, समूहमा कुरा गर्दाखेरि अथवा कसैलाई रिक्वेस्ट गर्दाखेरि अथवा औ गरौँ भनेर चाहिँ भन्दाखेरि, समूहमा भन्दाखेरि, जस्तो कि कुनै पनि काम वा कुरा सामूहिक रूपमा सँगै गरौँ भन्दा अथवा सामूहिक रूपमा भनेको कुरा अर्को व्यक्ति अथवा थर्ड पर्सन अथवा तेस्रो व्यक्तिसँग कुरा गरिन्छ अथवा त्यो व्यक्तिलाई जस्ताको जस्तै कुरा के गरिन्छ, रिक्वेस्ट गरिन्छ भने त्यस्तो बेलामा के गरिन्छ, छागो हादा प्रयोग गरिन्छ। यहाँ प्रयोगको प्रयास भएछ, प्रयोग हुन्छ अथवा प्रयोग गरिन्छ भनेको छ। कुनै पनि काम वा कुरा सामूहिक रूपमा औ भनेर भन्नु अथवा सामूहिक रूपमा चाहिँ सँगै गरौँ भनेर भन्दा अथवा सामूहिक रूपमा भनेको कुरा चाहिँ अर्को व्यक्ति अथवा थर्ड पर्सन तेस्रो व्यक्तिसँग कुरा गरिन्छ भने त्यस्तो बेलामा के गरिन्छ, छागो हादा प्रयोग गरिन्छ। जस्तै कि तेस्रो व्यक्तिसँग सम्मान गरी बोल्दा अथवा हामी चाहिँ कुनै व्यक्तिसँग चाहिँ दोस्रो व्यक्तिसँग हामी चाहिँ सम्मान गरी बोल्दा भन्नेको मतलब हामी चाहिँ कुनै व्यक्ति अथवा हामीसँग चाहिँ अब कोही अर्को व्यक्ति छ भने उसँग उनीहरूलाई चाहिँ हामी रिक्वेस्ट गर्दा अथवा के गर्ने आधारवाची शब्द चाहिँ बोल्दा बसिदा भनेको छ। बसिदा भनेको चाहिँ औँ, जस्तो कि खादालाई जस्तो कि खाप्सिदा, जस्तो खादा जानुभयो, खादा भनेको जानुभयो, अनि त्यसै गरी खाप्सिदा भन्यो भने चाहिँ जाउँ, हामी चाहिँ सँगै जाउँ अथवा हामीसँग दुई तिनजना साथी हुनुहुन्छ अथवा साथी छन् भने त्यस्तो अवस्थामा हामी चाहिँ आधार गरेर बोल्दा खादालाई खाप्सिदा जाउँ भनेर भनिन्छ। त्यसै गरी आधार नगरी बोल्दा है, जस्तो कि जा भन्ने प्रयोग गरिन्छ। जस्तो कि खादालाई खाजा भनेको चाहिँ जाउँ, खाजा भनेको चाहिँ जाउँ भनेर भनिन्छ भने र तेस्रो व्यक्ति अथवा थर्ड व्यक्तिसँग बोल्दा अथवा त्यही व्यक्ति अथवा हामी चाहिँ एकभन्दा बढी व्यक्तिसँग बोल्दा भनेको है, यो चाहिँ थर्ड व्यक्ति भनेको जस्तो कि छागो आधा प्रयोग हुन्छ। जस्तो कि जस्तो खादालाई बसिदा लगाउँदा सिधा लगाउँदा के हुन्छ त जाउँ खा, जस्तो खादा जाउँ भयो, जस्तो कि खाप्सिदा अनि त्यसै गरी खाजा, जस्तो जा जा खाजा भनेर चाहिँ जाउँ भनेर चाहिँ यो चाहिँ के हो त तेस्रो व्यक्तिसँग अथवा चाहिँ आधार नभएको शब्द अथवा ठाडो शब्द भनिन्छ। र खाजागो हेयो जाउँ भनेर भन्यो भनेर पनि यसरी चाहिँ बुझ्न सकिन्छ। र त्यसै गरी तल हामी चाहिँ उदाहरणमा हेरौँ, उदाहरणबाट अझै तपाईँहरूले क्लियर बुझ्न सक्नुहुन्छ। जस्तो कि ओनुल आज छन्यगुल भनेको चाहिँ साँझको, छन्यक भनेको चाहिँ साँझको खाना है। छन्यगुन फिफिम फागुल मग्जागो हेसयो, आज साँझ चाहिँ के गरौँ, फिफिम फाग भनेको चाहिँ एउटा भुटेको भात चाहिँ खाउँ भनेर भन्यो भनेर चाहिँ यो सजिलो छ। यो रागो आधा अनि त्यसै गरी थागो आधा र न्याको आधा भन्दा यो चाहिँ अलग्गै, यसलाई सजिलैसँग तपाईँहरूले बुझ्न सक्नुहुन्छ। किन भन्दा यसको चाहिँ कस्तो छ भन्दा यो छागो आधा चाहिँ यो चाहिँ सामूहिक रूपमा चाहिँ भन्दाखेरि जस्तो कि मग्जाको आधा अनि खाप्सिदा भन्दा अनि त्यसै गरी त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। खाप्सिदा अनि त्यसै गरी खाजा, त्यसै गरी खाजाको आधा भन्दाखेरि के आउँछ त छागो आधा अथवा यो चाहिँ औँ भनेर भन्ने शब्द लाग्दछ। त्यसैले गर्दाखेरि यो चाहिँ गाह्रो होइन, यो चाहिँ अलिकति यो चाहिँ अलि सरल टाइपको छ यो प्रश्न भनेको। त्यस्तै अरू उदाहरणमा हेरौँ अझै क्लियर बुझ्नको लागि। जस्तो कि सुजी सिगा भनेको चाहिँ सुजी भनेको चाहिँ नामै सुजी सिगा भनेको सुजी सीले छुमारे भनेको चाहिँ सप्ताहमा खाच्छी सँगै एङवारुल फोर खाजागो हेसयो। के गरौँ त सुजी सीले चाहिँ सप्ताहमा चाहिँ सँगै फिल्म हेर्न जाउँ भनेर के गर्नुभयो भन्नुभयो भनेको छ। अनि त्यसै गरी अर्को हेरौँ, यो दुईजना बिच कुरा हुँदाखेरि जस्तो ओनुल छन्यउन हेजाङखुक मग्जेयो भनेको छ। आज साँझ चाहिँ हेजाङखुक भनेको चाहिँ यो खानाको नामै हेजाङखुक मग्जेयो, हेजाङखुक खाउँ कि भनेर चाहिँ के गर्यो प्रश्न गर्यो। अनि अर्कोले त्यो समूहमा भन्छ फेरि ने ओनुरुन छन्यगे आज साँझ चाहिँ हेजाङखुकुल मग्जाको यसयो, सबैजनाले मिलेर हेजाङखुक खाउँ भनेर भन्नुभयो भनेको छ। र अर्को त्यसै गरी अर्को उदाहरणमा हेरौँ। त्यसै गरी अर्को उदाहरणमा हेरौँ अब के भनेको छ अर्को उदाहरणले, जस्तो कि हाङ्गुक कोरियन भाषा खुम्बुरुल हुन्जा, कोरियन भाषा चाहिँ के गर्न अध्ययन गर्न हुन्जा हागी हिन्दूनिका, कोरियन भाषा चाहिँ एक्लै अध्ययन गर्न गाह्रो भएकोले खाच्छी हाजेयो भन्ने, कोरियन भाषा चाहिँ एक्लै अध्ययन गर्न गाह्रो भएकोले हिन्दूनिका गाह्रो भएकोले खाच्छी हाजेयो सँगै अध्ययन गरौँ। अनि फेरि समूहमा भन्छ ने हाङ्गुक खोङ्बुरुल हुन्जा हागी हिन्दूनिका भनेको चाहिँ हजुर हो, कोरियन भाषा चाहिँ एक्लै अध्ययन गर्न गाह्रो भएकोले खाच्छी हाजाको यसो सँगै गरौँ भनेर भन्नुभयो भनेको छ। यसरी चाहिँ समूहमा भएको कुरालाई छागो हादा भनेर भनिन्छ। र अब त्यसै गरी अब न्यागो हादा हामी चाहिँ अन्तिममा हेर्नेछौँ। न्यागो हादा, अब न्यागो हादा हामी कसरी बुझ्न सकिन्छ, अब अन्तिममा रहेका छौँ न्यागो हादा। र तपाईँहरूले राम्रोसँग यसतिर बुझ्नुभयो भने यो केही पनि गाह्रो होइन, अलिकति हामीले चाहिँ यसको ग्रामेटिकल कुराहरू चाहिँ र यसको उदाहरणहरू हामीले राम्रोसँग नबुझेर हो। र अब न्यागो हादा भनेको छ भिएसटी प्लस न्यागो हादा। न्यागो हादा भनेको पनि के हो त भनेर भन्नु, यो चाहिँ पुनः सोध्नु अथवा सोध्नु। पुनः सोध्नु भनेको चाहिँ नबुझेर सोध्नु है। रागो हादा भनेको चाहिँ रिक्वेस्ट गर्नको लागि सोधिने हो भने यो चाहिँ के हो त न्यागो हादा भनेको चाहिँ पुनः सोध्नु। जस्तो कि मैले तपाईँलाई जस्तो तपाईँको नाम के हो भनेर भने अनि त्यस पछाडि तपाईँले चाहिँ अब नबुझेर अथवा नसुनेर फेरि के भन्नुहुन्छ, मोन्यागो हेस्सयो, फ्रेमसी मोन्यागो हेस्सयो। जस्तो मैले चाहिँ रामलाई के भने, रामसी नाइका अतज्ञ थुस्सयो भनेर यसरी चाहिँ तपाईँको उमेर चाहिँ कति भयो भनेर सोध्यो भने जस्तो रामले चाहिँ नसुने जस्तो गरेर फ्रेमसी मुन्यागो हेस्सयो भनेर चाहिँ यसरी प्रश्न गर्यो भने चाहिँ त्यस्तो अवस्थामा न्यागो हादा प्रयोग गरिन्छ। जस्तो कि दोस्रो व्यक्तिले सोधेको कुरालाई अर्को व्यक्तिसँग कुरा गर्दा न्यागो हादा प्रयोग गरिन्छ अथवा पुनः नबुझेको कुरालाई सोधेको कुरालाई पुनः सोध्नुलाई अथवा प्रश्न गर्नुलाई के भनिन्छ त न्यागो हादा भनेर भनिन्छ अथवा न्यागो हादा प्रयोग गरिन्छ। जस्तो इक्जाम्पलको लागि यहाँ हेरौँ। इक्जाम्पलमा यहाँनिर जस्तो इक्जाम्पलबाट तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ। जस्तो थुवानले भन्छ है, रिहान्सी नुन उनुल फाप्पायो, रिहान्सी चाहिँ आज चाहिँ एकदमै व्यस्त हुनुहुन्छ भनेर चाहिँ यहाँ कुरा गर्यो है। अब त्यस पछाडि फेरि रिहानले भन्छ, फेरि थुवानले भनेको छ है, रिहान्सीलाई चाहिँ थुवानले भनेको छ। फेरि अब रिहानले चाहिँ फेरि अब फेरि थुवानलाई भन्छ, थुवानसी रिहान्सी नुन उनुल फापुन्यागो मुरपासयो, आज चाहिँ रिहान्सी चाहिँ व्यस्त हुनुहुन्छ भनेर चाहिँ सोध्नुभयो भनेर चाहिँ फेरि के गर्यो यहाँनिर, जस्तो कि थुवानले रियानलाई भन्यो, फेरि रियानले फेरि के गर्यो अनि फेरि थुवानलाई चाहिँ के गर्यो त्यो कुरा सुनायो कि उयो कुरा फेरि थुवानलाई सुनाइसके पछाडि जस्तो कि थुवानसी रिहान्सी नुन उनुल फाप्पुन्यागो मुरफासयो, आज चाहिँ व्यस्त हुनुहुन्छ भनेर सोध्नुभयो भनेको छ। र त्यसै गरी अर्को इक्जाम्पलमा हेरौँ। जस्तो सुफिकाले भन्छ नाल्सीगा छुवायो, मौसम चाहिँ एकदम राम्रो छ भन्यो। अनि फेरि सुफिकालाई सुफिका सिनुन सुफिकालाई भन्छ फेरि सुफिकासी नाल्सीगा छोन्यागो हेस्सयो, सुफिकाले चाहिँ मौसम चाहिँ राम्रो छ भनेर के गर्यो भन्यो र पुनः उसलाई चाहिँ सोध्यो। यसरी चाहिँ यो जुन चाहिँ यो चारवटा यो चाहिँ के रहेको छ समय रहेको छ, थागोहादा, न्यागोहादा, त्यसै गरी हाम्रो अर्को रहेको छ छागोहादा। यो चारवटा कुराहरू इन्डाइरेक्ट स्पिच चाहिँ तपाईँहरूले यति हेरिसके पछाडि पक्कै पनि केही कुराहरू बुझ्नुभयो भन्ने आशा गर्दछु। र सबैजनाले यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला भन्न चाहन्छु। र केही नबुझेको भए तपाईँहरूले कमेन्ट गर्नुहोला र म फेरि तपाईँहरूलाई बाँकी बुझाउने प्रयास गर्नेछु। र सबैजनालाई अब तेस्रो चरणको इक्जामको एकदमै अग्रिम शुभकामना र जति पनि कोरियन भाषा अध्ययन गर्दै हुनुहुन्छ सबैजनालाई एकदमै धेरै शुभकामना भन्दै फेरि हामी अर्को श्रृङ्खलामा अवश्य भेट हुनेछौँ। सबैलाई एकदमै